दुईवटा अवार्ड पाउन सफल म्याग्दीले।
एउटा यात्रिक हैन। ल hello hello, good morning, good afternoon Pokhara. अहिले 2 बजिरहेछ हैन। म चाहिँ यो 2081 सालको अवार्ड कार्यक्रम रहेछ। हाम्रो म्याग्दी जिल्ला भलिबलको सङ्घको अध्यक्षज्यू तेजेन्द्र बानाज्यूले खबर गर्नुभएको थियो, अनि आउनु नि त यसो रमाइलो हुन्छ भन्नुभएको थियो। त्यही भएर म चाहिँ आइदिएको होइन। मलाई भर्खरै पात्लेको सुशान्त रोका हाम्रो साला माइतीले मलाई बाइकमा छोडिदिएर जानुभयो। म चाहिँ लोकेसनको छेउमै छु, आइपुगेँ होइन। अनि साथमा हाम्रो अन्तर्राष्ट्रिय गायिका समीक्षा अधिकारीको बेजोड प्रस्तुति पनि छ अरे। त्यहाँको माहौल के कस्तो छ भरे इन्ट्री भएपछि प्रस्तुत गराउने छु है त। ल ल गाइस, फाइनल्ली म चाहिँ आइपुगेँ होइन। यो हो पोखरा इभेन्ट सेन्टर भन्ने होइन, आइपुगेँ म। पोखरा इभेन्ट सेन्टर भन्ने ठाउँ रहेछ होइन। मान्छेहरू आइसक्नु भएको छ, लगभग कार्यक्रम सुरु भइसकेको छ। अब म आइपुगेँ है त। ल यस्तो रमाइलो छ ठाउँ। ल त आइपुग्यो है, Pokhara event centre private limited. ल फाइनल्ली गेस्ट प्रवेश गरियो है। ल यस्तो बोपा रहेछ ठाउँ होइन। ल फाइनल्ली म भित्र प्रवेश गरिसकेँ है। यता फोटोसुट कार्यक्रम भइराखेको छ। यस्तो बबाल रहेछ ठाउँ। ल यता बिहान बाजा पनि आउनुभयो है। यो के को टोली हो, यो एपिएफको बिहान बाजा रहेछ है, आउनु भएको छ यता हाम्रो। रमाइलो छ है। वर्ष उत्कृष्ट खेलाडी महिला अरुणा शाही म्याग्दी है। ल विश्वास अधिकारी, ल है वर्ष उत्कृष्ट। बबाल धमाका हुँदैछ अब होइन। पोखरा इभेन्ट सेन्टरमा प्राइभेट लिमिटेड होइन। हामी चाहिँ कार्यक्रम सुरु हुन लाग्छ 3 बजेबाट अरे, 2:50 भइसक्यो। मान्छे आउने जाने घुइँचो भइरहेको छ है। भित्र ढप्प एसी छ, एपिएफको बिहान पनि आउनु भएको छ। र समीक्षा अधिकारीको बेजोड प्रस्तुति रहनेछ है। ल जेलमा बबाल रमाइलो भइरहेछ गाइस होइन। यस्तो बबाल छ नि पोखरा इभेन्ट भनेमा होइन, फ्रीमा छिर्दिरहेछ शमशेर एक्लै होइन।
राष्ट्रिय धुन बजाएर कार्यक्रमलाई अगाडि बढाइदिनु हुन यो टिमलाई हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबै आफ्नो ठाउँमा उठेर राष्ट्रिय धुनमा सहभागी हुनु पनि भइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। सबैलाई स्वागत गर्दै आजको कार्यक्रम सुरु गर्न चाहन्छु। नेपाल खेलकुद पत्रकार महासंघ मञ्च गण्डकी प्रदेशले 2072 सालदेखि अहिलेसम्म अनवरत रूपमा पोखरा स्पोर्ट्स अवार्ड सञ्चालन गर्दै आइरहेको छ। यसअघि आठौँ संस्करणसम्मको पोखरा स्पोर्ट्स अवार्ड सम्पन्न भइसकेको यहाँहरूलाई जानकारी गराउँदै आजका दिन 2082 वैशाख 26 गतेका दिन आज नवौँ पोखरा स्पोर्ट्स अवार्ड 2081 हामी सुरु गर्न गइरहेका छौँ। यो कार्यक्रममा पाल्नुभएका सबैलाई स्वागत गर्दै अब म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन अध्यक्षजीको अनुमति चाहन्छु। अध्यक्षज्यूको अनुमति अनुसार आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। आसन ग्रहणका क्रममा नेपाल खेलकुद पत्रकार मञ्च गण्डकी प्रदेश गण्डकीका अध्यक्ष श्री मानबहादुर घरतीज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा पूर्व मन्त्री तथा संसदीय दलको नेता नेकपा माओवादी केन्द्रका हरिबहादुर चोमाङजीलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी पूर्व मन्त्री तथा संसदीय दलको नेता राष्ट्रिय प्रजातन्त्र पार्टीका पञ्चराम गुरुङज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्रमुख सचेतक नेपाली काङ्ग्रेसका प्रमुख सचेतक नन्दप्रसाद नेउपानेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेकपा एमाले गण्डकी प्रदेशका प्रमुख सचेतक गोविन्द बहादुर नेपालीज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। ध्रुव आचार्यज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा पोखरा महानगरपालिकाका उपप्रमुख श्री मन्जु देवी गुरुङज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। मैले यसअघि नै नाम उच्चारण गरिसकेको थिएँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका दलका नेता पूर्व मन्त्री संसदीय दलको नेता हुनुहुन्छ पञ्चराम गुरुङज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष श्री विष्णुबहादुर केसीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा मादी गाउँपालिकाका अध्यक्ष श्री देवीजङ गुरुङज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा माछापुच्छ्रे गाउँपालिकाका अध्यक्ष मिनबहादुर गुरुङ अथवा पालिकाका प्रतिनिधिलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा रूपा गाउँपालिकाका अध्यक्ष नवराज ओझाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नवौं पोखरा स्पोर्ट्स अवार्ड 2081 कार्यक्रमका आजका प्रमुख व्यक्तित्व सामाजिक विकास युवा तथा खेलकुद मन्त्री गण्डकी प्रदेशका खेलकुद मन्त्री माननीय श्री बिन्दु कुमार थापाज्यूलाई आजको यो कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिन र आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा।
पछाडि अवार्ड वितरणको कार्यक्रमलाई अगाडि बढाउँछौँ।
म्याग्दी जिल्लाको योगदान र महत्त्व छुट्टै छ। म्याग्दी जिल्लाले
नवौँ संस्करणको पोखरा स्पोर्ट्स अवार्डमा उत्कृष्ट सङ्घको अवार्ड हात पार्न सफल हुनुभएको छ। म अवार्ड वितरण कार्यक्रममा सरिक भइदिनु हुनको लागि म अतिथिज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। ट्रफी वितरण गरिदिनु हुनको लागि राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष ध्रुव आचार्यज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि जिल्ला खेलकुद विकास समिति कास्कीका सचिव अन्जु केसीज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी नगद र चेक हस्तान्तरण गरिदिनु हुनको लागि निट डेन्टल केयरका वीरेन राणाज्यूलाई अनुरोध गर्न चाहन्छु। यो विधामा निट डेन्टल केयरले हामीलाई सहयोग पनि गरेको छ। त्यसै गरी यो अवार्ड कार्यक्रममा सरिक भइदिनु हुनको लागि राष्ट्रिय सदस्य डाक्टर मधुसूदन सुवेदीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु र ग्रहण गरिदिनु हुनको लागि म्याग्दी जिल्ला भलिबल सङ्घका अध्यक्ष तेजेन्द्र बानियाज्यूलाई म अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीका साथ उहाँहरूलाई सम्मान अर्पण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। म्याग्दी जिल्ला भलिबल सङ्घले यसपालि नवौँ संस्करणको पोखरा।
हेलो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आदरणीय अतिथिज्यूहरूलाई र धेरै धेरै बधाई पनि ज्ञापन गर्न चाहन्छौँ म्याग्दी जिल्ला भलिबल सङ्घलाई यो अवार्डको लागि। हामी नवौँ पोखरा स्पोर्ट्स अवार्ड 2081मा रहेका छौँ। 2072 सालदेखि निरन्तर रूपमा यो अवार्ड कार्यक्रम हामीले आयोजना गर्दै आइरहेका छौँ। आज नवौँ संस्करणमा आएका छौँ। आज पनि हामीले 7 विधामा चाहिँ अवार्ड वितरण गरिरहेका छौँ। यति बेला तपाईँहरूले हामीलाई प्रत्यक्ष रूपमा एबिसी टेलिभिजन, पब्लिक टेलिभिजन र फेवा टेलिभिजनबाट पनि प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ। हामी अर्को अवार्डलाई जोड्न चाहन्छौँ यो बिचमा। अबको क्रममा अवार्डको लागि वर्ष उदीयमान खेलाडीको अवार्ड रहेको छ। त्यसको लागि नोमिनिज प्रस्तुत।
Player of the Year. And the nominees are Badal Karki, Athletics, Baglung; Jit Bahadur Sarki, Volleyball, Syangja; Rachana Chaudhary, Cricket, Kaski.
हजुर, अबको क्रममा म नोमिनिजमा पर्न सफल खेलाडीहरूलाई अगाडि मञ्चमा आमन्त्रण गर्दछु। एथलेटिक्सका बादल कार्की बागलुङबाट हुनुहुन्छ, म उहाँलाई अगाडि आमन्त्रण गर्दछु। भलिबलका जितबहादुर सार्की स्याङ्जाबाट, म उहाँलाई पनि अगाडि आमन्त्रण गर्दछु। र क्रिकेटकी रचना चौधरी कास्कीलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी वर्ष उदीयमान खेलाडी अवार्ड घोषणा गरिदिनु हुनका लागि म प्रदेशसभा सदस्य तथा पूर्व मन्त्री पञ्चराम गुरुङज्यूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी सहारा क्लब पोखराका अध्यक्ष केशवराज बरालज्यूलाई पनि म अगाडि आमन्त्रण गर्दछु। त्यसै गरी गेम्स फ्लोर्स प्रणालीका प्रकाश केसीज्यूलाई पनि म अगाडि मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी तमुनी युके नेपालका प्रतिनिधि मेजर लक्ष्मी प्रसाद गुरुङज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु।
र अब क्रममा वर्ष उदीयमान खेलाडी घोषणा गरिदिनु हुनका लागि म प्रदेशसभा सदस्य तथा पूर्व मन्त्री पञ्चराम गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। खेलाडीको अवार्ड वितरण गर्न गइरहेका छौँ। नोमिनेसनमा पर्न सफल बागलुङका एथलेटिक्सका बादल कार्की हुनुहुन्छ, त्यसै गरी भलिबलका दिलबहादुर शाक्य स्याङ्जाबाट र क्रिकेटकी रचना चौधरी कास्कीबाट हुनुहुन्छ। उहाँहरू तिनमा कसले चाहिँ यो अवार्ड प्राप्त गर्न सक्नुहुनेछ त्यो भने अब नोमिनेसनबाट छानेर हाम्रा अतिथिज्यूले नाम घोषणा गर्नुहुनेछ। म आग्रह गर्न चाहन्छु पञ्चराम गुरुङज्यूलाई।
धन्यवाद। सम्पूर्ण नमस्ते। यहाँहरूले गेस गरिसक्नु भएको छ होला। एकचोटि यहाँहरूको गेसिङमा को होला ल भन्नुहोस् त, तिनजनामा स्याङ्जा, कास्की, म्याग्दीमा को होला ल भन्नुहोस् त। म फेरि स्याङ्जाको है फेरि। अझै पुगेन आवाज त। खोइ कास्कीको कोही पनि छैन क्या यहाँ? तिनैजनाको नाम रहेछ यहाँभित्र त। धन्यवाद। ल म नोमिनेसन गर्न जाँदैछु, म घोषणा गर्दै जाँदैछु। यस वर्षको उत्कृष्ट उदयमान खेलाडीको रूपमा हामी नेपाललाई विश्वमा चिनाउने कुन खेल हो? त्यो चाहिँ सही भन्नुभयो तपाईँहरूले। आजको खेलको उत्कृष्ट खेलाडी, उदयमान खेलाडी पनि उही क्रिकेटका खेलाडी रचना चौधरी हुनुहुन्छ। Big
हजुर, हामीले खेलाडी घोषणा भइसकेको छ। अब विजेतालाई ट्रफी वितरण गरिदिनु हुनका लागि म आजका यस कार्यक्रमको अतिथिज्यू पञ्चराम गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी नगद र चेक हस्तान्तरण गर्नका लागि केशवराज बरालज्यूलाई अनुरोध गर्दछु। मालाको लागि प्रकाश केसीज्यूलाई अनुरोध गर्दछु भने उहाँलाई ट्रफी वितरण गर्नका लागि केशवराज भण्डारीज्यूलाई अनुरोध गर्न चाहन्छु। रचना चौधरी जो चाहिँ आज वर्ष उदीयमान खेलाडी हुन सफल हुनुभएको छ। स्कुल क्रिकेट मैदानबाट सुरु भएको रचनाको क्रिकेट यात्रा अन्डर-19 विश्वकपसम्म आइपुगेको छ। 3 वर्षको कैलाली जिल्लामा जन्मिनु भएको उहाँ बाल्यकालमै सुदूर बसाइ छोड्नु भएको थियो। मजदुरी गर्ने बुवा आमाले उहाँलाई स्कुलमा भर्ना गराएका थिए। रचनाको क्रिकेटप्रतिको रुचि भने क्रिकेट खेल्न कक्षा लागेपछि मात्र उहाँले थाहा पाए र उहाँ खेलाडी बन्नुभयो। गोर्खाका स्कुलमा लेडी डक्टर्स क्रिकेट क्लब तर्फबाट सञ्चालनमा भएको अन्डर-19 क्रिकेट कार्यक्रमले उहाँलाई क्रिकेटतर्फ आकर्षित बनायो। त्यसपछि स्तरकै क्रिकेट उहाँ गण्डकीमा प्रशिक्षकको रूपमा लाग्नुभयो र उहाँले जिल्ला हुँदै गण्डकी प्रदेश र नेपाली खेलाडी बनाउनुभयो। प्रधानमन्त्री पीएम कपमा राम्रो प्रदर्शन गरेपछि उहाँ अन्डर-19 विश्वकप छनौटको लागि कोच क्याम्पमा पर्नुभयो। छनौट प्रतियोगितामा 3 खेलमा 7 विकेटसहित 18 विकेट लिँदै उहाँ नेपालकी सर्वाधिक सफल बलर बन्नुभयो। यसपछि एसिया राष्ट्रिय सङ्घका उपाध्यक्ष दुर्गा आचार्यज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
झिल।
गरिहाल्दा फेरि अलिकति मत मतान्तर गरेर गर्दा त्यो पनि राम्रै हुन्छ, त्यही घोषणा गरिदिइहाल्यो फेरि आनन्दै पनि हुन्छ। अहिले हाम्रो सामु हामीसँग साथमा वर्ष उत्कृष्ट प्रशिक्षकको रूपमा आज जुन सम्मानित हुँदै हुनुहुन्छ, पुरस्कृत हुँदै हुनुहुन्छ फुटबलका राजेन्द्र तामाङज्यू, उहाँलाई हार्दिक बधाई एवं उहाँको समुज्जल जीवनको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु र साथमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद एवं बधाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हजुर, वर्ष उत्कृष्ट
हस्, धन्यवाद।
हजुर, आजको क्रममा हामी वर्ष उत्कृष्ट प्रशिक्षकको रूपमा राजेन्द्र तामाङलाई सम्मान गर्न गइरहेका छौँ। कृपया विजेतालाई ट्रफी प्रदान गरिदिनु हुनका लागि म ध्रुव आचार्यज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी मालाको लागि रसिक भण्डारीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी नगद र चेकको लागि दिलीप नेपालीज्यूलाई अनुरोध गर्न चाहन्छु। कास्कीका राजेन्द्र तामाङ वर्षको उत्कृष्ट प्रशिक्षकहरूमा गिनिन्छन्। उहाँ हाल नेपाली महिला राष्ट्रिय फुटबल टिमका प्रमुख प्रशिक्षक हुनुहुन्छ।
पनि म जानकारी सबैजनालाई गराउन चाहन्छु। अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ।
अध्यक्षज्यू हुनुहुन्छ।
हामी यति बेला थोरै शुभकामना मन्तव्यलाई जोड्न गइरहेका छौँ। जम्मा 3 मिनटमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष ध्रुव आचार्यज्यूलाई विनम्र अनुरोध गर्दछु।
ल है, माहौल बबाल छ, एकदम तातिरहेछ माहौल। ल यता माहौल एकदमै तातिरहेछ है।
कार्यक्रम सञ्चालकज्यू,
सेन डान्स हान्नेको बवाल गर्नुभएको छ यार,
नेपाल खेलकुद पत्रकार मञ्च
माहौल बवाल छ। ल ल है, ल समीक्षा अधिकारी बहिनीको फोटो खिच्ने एकदम भिडभाड हुनुहुन्छ दर्शकहरू है। ल यता सबै भिड हुनुहुन्छ यता। ल है, ल एकदमै भिड छ यता।
सुस्मिता थापा मगर, उहाँलाई पनि हार्दिक बधाई ज्ञापन हामी गर्न चाहन्छौँ। हामीले भनि पनि रहेका छौँ, 3जनामा एकजनालाई उत्कृष्ट छुट्याउनु पर्ने हुन्छ। 3जना उत्कृष्ट हुनुहुन्थ्यो, त्यो कारणले गर्दा नै नोमिनेसनमा पर्नुभएको हो। हार जित अथवा अवार्ड पाउने क्रम निरन्तर जारी रहन्छ। यसपालि भएन भने अर्को पटक पक्कै पनि खेलमा भएको उपलब्धिको आधारमा अवार्ड प्राप्त गर्नु नै हुनेछ। र अवार्ड कार्यक्रममा यति बेला सरिक भइरहनु भएको छ अरुणा साईज्यूको परिवारको तर्फबाट पनि सरिक हुँदै हुनुहुन्छ र उहाँले 2081 सालमा पनि विभिन्न प्रतियोगिताको माध्यमबाट आफ्नो खेल क्षमता देखाउने अवसर प्राप्त गर्नुभएको थियो। सोही कारणले गर्दा पनि उहाँ वर्ष उत्कृष्ट महिला खेलाडीको उपाधि जित्न चाहिँ सफल हुनुभएको हो। यो अवार्ड जित्न चाहिँ उहाँले सफल हुनुभएको छ। र यो विधाको कुराकानी गर्नुपर्दा यो विधामा 2072 सालमा मन्जु गुरुङले अवार्ड जित्नु भएको थियो। त्यस पछाडि 2073 सालमा पनि याङ्मो बाबाबाट आउनु भएको छ। उहाँहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृष्णजी अनि शुभकन्याज्यूलाई स्टेजमा यो खुसीको क्षणमा सरिक भइदिनु हुनको लागि म अनुरोध पनि गर्न चाहन्छु। हामी अब एउटा विधाको अवार्ड वितरण गर्नेको लागि बाँकी छ। अब लगभग लगभग थुलथुली मेटिन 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 लागिरहेको अवस्था पनि छ। धैर्य पक्कै गर्नु भएको छ, किनकि हामीले त्यस पछाडिको प्रस्तुति पनि हेर्नेछौँ। र पुरस्कार अर्पण कार्यक्रममा सरिक हुनुभएकोमा सबैजनालाई हामी आभार पनि प्रकट गर्न चाहन्छौँ। र यति बेला टेल्जीको इलेक्ट्रिक स्कुटरको चाबी हस्तान्तरण गर्दै हुनुहुन्छ सञ्जीव शिल्पकारज्यूले। हामी टेल्जीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले निरन्तर हामीलाई साथ सपोर्ट गर्नुभएको छ। विशेष गरी योमाई मोटर्स प्रणालीको तर्फबाट हामीले यो अवार्डमा इलेक्ट्रिक स्कुटरको लागि सहयोग प्राप्त गर्ने गरेका छौँ र हामीले उत्कृष्ट महिला र उत्कृष्ट पुरुष खेलाडीलाई स्कुटर प्रदान गरी पनि रहेका छौँ। खेल क्षेत्रमा अगाडि बढ्नको लागि उत्साह मिलोस्, उत्प्रेरणा मिलोस् भन्ने हाम्रो उद्देश्यमा साथ सञ्जीव शिल्पकारज्यूले पनि निरन्तर दिनुभएको छ। हामी आभार प्रकट गर्न चाहन्छौँ र पुरस्कार अर्पण समारोहमा सरिक हुनुहुने सबैप्रति आभार प्रकट गर्दै अवार्ड हासिल गरिसके पछाडि अनि पोखरा स्पोर्ट्स अवार्डमा ह्याट्रिक गरिसके पछाडिको आफ्नो अनुभव सुनाइदिनु हुनको लागि म अरुणा साईज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत डायसमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यूहरू, यस अवार्डमा पाल्नुहुने सम्पूर्ण खेलप्रेमी महानुभावज्यूहरू, पत्रकार साथीहरू, पत्रकारज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित हुने खेललाई माया गर्नुहुने सम्पूर्णलाई मेरो हार्दिक नमस्कार टक्राउँ। सर्वप्रथम त म यो एनएसएफ गण्डकी पोखरालाई एकदमै धन्यवाद दिन चाहन्छु, किनभने हामी जस्ता खेलाडीहरूलाई एउटा हौसला प्रदान गर्ने जुन अवार्ड प्रदान गर्नुहुन्छ यो वार्षिक अहिले 9 वर्षमा सम्पन्न गरिसक्नु भएको छ। यो अवार्डले गर्दा हामी जस्ता खेलाडीहरूलाई अझ भोलि आउने दिनहरूमा पनि अझै योभन्दा धेरै राम्रो गर्ने एउटा प्रोत्साहन मिलेको छ। सँगसँगै मलाई यो अवार्डमा पाँचौँचोटि नोमिनेसनमा पर्दाखेरि ह्याट्रिक हान्न सफल भएको छु, त्यसमा पनि एकदमै खुसी छु। र अर्को आज किन खुसी छु भन्दा मैले धेरै अवार्डहरू पाएँ, पद्मश्री अवार्ड पनि पाएँ, यस्तै धेरै अवार्डहरू पाएँ, तर मेरो यो फर्स्ट अवार्ड हो जो मम्मीको अगाडि मैले यो ग्रहण गर्न पाएको छु। मलाई मेरो जन्म दिने मम्मी र मलाई कर्म दिने मम्मीको सबैको अगाडि चाहिँ यो अवार्ड लिन पाउँदा चाहिँ एकदमै भावुक पनि छु र एकदमै खुसी छु भन्दै सम्पूर्ण यो सहयोगदाताहरूलाई र यो एनएसएफ गण्डकीका सम्पूर्ण लाई धन्यवाद दिँदै र यो अवार्डका विजेताहरू, सम्पूर्ण विजेताहरूलाई कङ्ग्रेचुलेसन भन्दै मेरो मन्तव्य अन्त्य गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद अनि हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु।
ल है म्याग्दीले गाइस तातिरहेछ है। ल है
दिल्ली गाइस तात्तिरहेको है।
ह्याट्रिक हानिदिएको होइन?
दुईवटा अवार्ड पाउन सफल म्याग्दीले।
एउटा ह्याट्रिक होइन?
पनि अनुरोध गर्न चाहन्छु, हामीले पक्कै पनि हिजो मात्र उपाध्यक्षमा निर्वाचित हुनुभएको छ, अझ साथ नजिकबाट प्राप्त गर्ने अपेक्षा नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीले गरेको छ। छनौट समितिको सबैजनालाई म आउन अनुरोध गर्न चाहन्छु। संयोजक रोहित राज पराजुलीज्यू, सुदर्शन रञ्जितज्यू सहसंयोजक, अघि पनि मैले नाम भनेको थिएँ, रिखीराम जोशीज्यू, विजय नेपालीज्यू, सुमन गुरुङज्यू अनि परशुराम शर्माज्यू जो पदेन सदस्य हुनुहुन्थ्यो, त्यसै गरी हाम्रो अध्यक्षज्यू त भइ नै हाल्नुभयो।
अवार्ड पाउनु हुने सबैजनालाई फोटो कार्यक्रम भइरहेछ है। हाम्रो तेजेन्द्र गुरु पनि हुनुहुन्छ है, समीक्षा अधिकारी। ल यता खाना खाने कार्यक्रम पनि सुरु भइरहेछ है। ल अब अन्तिम अन्तिममा
फोटो सेसनको हामी अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ र अब हामी समीक्षा अधिकारीजीको प्रस्तुतिसँगै कार्यक्रमलाई समापन गर्नेछौँ। र यति बेला हामी मायालु चिन्ह वितरण गर्न गइरहेका छौँ।
खाना सुचारू भइसकेको छ है। ल
राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष
टक्क भइरहेछ होइन। वा ल खानाको तयारी, खाना चल्दैछ है त। ल खाने यता हो। ए औ बवाल छ। ल आजको माहौल सकियो है, भातसात खाएर बिदा हुने।